थप प्रमाण पेश गर्न ओली र प्रचण्ड पक्षलाई निर्वाचन आयोगको पत्राचार। प्रचण्ड-माधव पक्षले आज तेस्रो चरणको आन्दोलन घोषणा गर्दै प्रचण्डकै सल्लाहमा बादल ओलीतिर। 4 महिनाभित्र ओली सरकार ढल्ने वर्तमान पुनको भविष्यवाणी। नेकपाको प्रचण्ड-माधव नेपाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन घोषणा गर्ने भएको छ। दिउँसो 3 बजे पार्टी कार्यालय प्रेस डाँडामा पत्रकार सम्मेलन गरेर तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरिने नेता हिमाल शर्माले जानकारी दिएका छन्। पत्रकार सम्मेलन अघि कार्यक्रमको स्वरूपबारे छलफल गर्न नेताहरूबीच छलफल गरिने नेता शर्माले बताएका छन्। संघर्षको स्वरूपबारे नेताहरूबीच दिउँसो छलफल गरेर टुङ्गोमा पुग्छौं, त्यसपछि पत्रकार सम्मेलन गरेर घोषणा गरिनेछ, शर्माले जानकारी गराएका छन्। प्रचण्ड-माधव पक्षले यसअघि नै प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय प्रचण्ड-माधव पक्षले यसअघि नै प्रवक्ता नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय संघर्ष समिति गठन गरेको थियो। अबको आन्दोलनका कार्यक्रम ओडादेखि पालिका, प्रदेश र केन्द्रसम्म जनपरिचालन हुने गरी घोषणा गर्ने तयारी भएको संघर्ष समितिका एक सदस्यले जानकारी दिएका छन्। यसअघि पुस 15 गते नै तेस्रो चरणका आन्दोलनका कार्यक्रम घोषणा गर्ने जनाइएको सो पार्टीले केही दिन अन्य दलहरूको सहमति जुटाउन स्थगित गरेको थियो। यो बीचमा कांग्रेस र जसपासँग संयुक्त आन्दोलनका लागि प्रयास भए पनि कांग्रेस र जसपाले तत्काल संयुक्त आन्दोलन जान नरुचि देखाएपछि प्रचण्ड-माधव पक्ष एक्लैले तेस्रो चरणको कार्यक्रम सार्वजनिक गर्न लागेका हुन्। प्रचण्डकै सल्लाहमा बादल ओलीतिर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि विभाजिततिर मोडिएको नेकपा पूर्व माओवादी र पूर्व एमाले दुई खेमा अलग देखिएका छन्। विभाजनका क्रममा प्रधानमन्त्री ओली पक्षका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू पूर्व माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डसँग मिलेका छन्। पूर्व माओवादीका शक्तिशाली मानिएका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, दावा लामा लगायत भने ओलीसँग लागेका छन्। ओली सरकारमा गृहमन्त्री समेत रहेका बादल ओलीको पक्षमा उभिनुलाई धेरैले रहस्य ठानेका छन्। लेखराज भट्ट भने पहिले नै ओलीको कित्तामा खुलेका थिए। भट्ट भीम रावलसँग सुदूरपश्चिमको राजनीतिक कारण प्रचण्डसँग चिडिएका थिए। प्रचण्ड ओलीसँग मिलेरै रहेका र बराबर साथ दिइरहेका बादल पूर्व माओवादी खेमाका प्रचण्ड पक्षमा आउने अपेक्षा भए पनि उनी ओलीतिर लागेका छन्। बादलका पूर्व सहकर्मी देव गुरुङ, भूषाल, हितमान शाक्य, लेखराज नेउपाने, रामदीप आचार्यसँगको निरन्तर छलफलपछि उनी प्रचण्ड पक्षमा लाग्ने सम्भावना पनि बढेको थियो। तर अन्त्यमा प्रचण्डसँग विशेष वार्तालाप भएपछि बादल ओलीकै पक्षमा उभिन पुगेका हुन्। झट्ट हेर्दा प्रचण्डसँग कुरा नमिलेर बादल केपीतिर उभिए जस्तो देखिन्छ, तर यसको रहस्य अर्कै भएको खुलासा भएको छ। किनभने उनका सबैभन्दा नजिकका भनिएका प्रमुख राजनीतिक सल्लाहकार सूर्यप्रकाश सुवेदीले समेत उनको साथ छाडेका छन्। प्रचण्ड-माधव पक्ष सडकमा संघर्षमा चुनावमा जाने बाहेकका विकल्पमा अहिलेसम्म छैन। संघर्ष या निर्वाचन दुवैमा गृह मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहने निश्चित छ। बादलले समेत मन्त्रीमण्डल छोड्ने हो भने उनका स्थानमा एमाले किता कसैले लिने झन निश्चित छ। बादलले ओलीलाई खुलेर साथ दिनु अगाडि प्रचण्डले उनीसँग मन्त्री क्वार्टरमै गएर दुई पटक वार्ता गरेका थिए। त्यही प्रचण्ड बादलबीच एक खालको सहमति भएको हुन सक्ने बादल निकट स्रोतले बताएको छ, तर यसै भन्न सक्ने अवस्था भने छैन। क्याबिनेटमा हुने छलफलमा तथा निर्णयबारे जानकारी लिन संघर्षमा जाँदा बल प्रयोग नगराउन र निर्वाचन हुँदा प्रहरी प्रशासनलाई अनुकूल बनाउन बादल गृहमन्त्री रहँदा सजिलो हुने भएकाले प्रचण्डसँगै सल्लाहमा उनी केपीकै पक्ष लिएको विश्वास गरिएको छ। प्रचण्ड-माधव पक्षले गर्दै आएको विरोध प्रदर्शनमा प्रशासनले देखाएको लचकताबाट पनि यो स्पष्ट हुन्छ। बादललाई केपीले उप प्रधानमन्त्री सहितको दर्जा लिएर अरू जुनसुकै मन्त्रालयको जिम्मा दिए पनि उनले गृह छोड्नु परेपछि केपीलाई पनि छोड्न सक्ने ठानिएको छ। यता प्रचण्ड-माधव पक्षले भने आज आन्दोलनका तेस्रो चरणका कार्यक्रम घोषणा गर्दैछन्। थप प्रमाण पेश गर्न ओली र प्रचण्ड पक्षलाई निर्वाचन आयोगको पत्राचार। नेकपाका दुवै पक्षलाई थप प्रमाण पेश गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेकपालाई शुक्रबार पत्राचार गर्दै आधिकारिकताको मागदादी गर्नका लागि कानुनी प्रक्रिया पूरा गरेर निवेदन दिन भनिएको छ। ओली पक्षलाई भने आयोगले विवरण अद्यावधिका लागि बुझाइएको पत्रमा स्पष्ट पार्न भनेको छ। आयोगमा प्रवक्ता सहसचिव राजकुमार श्रेष्ठ दुवै पत्रलाई पत्र पठाइएको तर त्यसमा लेखिएको विषयबारे आफूलाई जानकारी नभएको बताएका छन्। आयोगको बैठकले गरेको निर्णयको विषयमा दुवै पक्षलाई जानकारी गराइएको छ। उनले भने, दुवै पक्षबाट आएका पत्रबारे बुझ्न खोजिएको मात्रै हो, अरू थाहा छैन। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि नेकपा विभाजनतिर छ, तर विभाजनको औपचारिकता पाइसकेको छैन। दुवै पक्षले 5 गते यता लगातार आयोगमा पत्र पठाएका छन्। ती पत्रका आधारमा मात्रै दलहरूको मान्यता सम्बन्धी विवाद पस्न समस्या भएको आयोगले जनाएको छ। बाहिर विवाद चर्किएको छ, तर दलको आधिकारिकताका दादी कुनै पक्षबाट आयोगमा आएन। आयोगले स्रोतले भन्यो, त्यही भएर दुवै पक्षले आयोगमा लेखेको बेहोरा अनुसारको स्पष्टता प्रमाणपत्र प्रमाण ल्याउन भनिएको छ। दाहाल र नेपाल पक्ष नेताहरूले पुस 10 गतेमा आयोगमा पुगेर नेकपाको आधिकारिकतामाथि दादी गरेका थिए। दाहालले केन्द्रीय कमिटिको 2/3 बढी बहुमत आफूसँग रहेको उल्लेख गर्दै आधिकारिकताको विवाद छिट्टो टुङ्ग्याउन आयोग पदाधिकारीलाई आग्रह गरेको थियो। उहाँहरूले लिखित रूपमा बुझाएको पत्रमा समेत दलहरूको आधिकारिकताको विषयमा थोरै समेटिएको छ। आयोग स्रोतले भन्यो, उहाँहरूले आधिकारिकता दादी गर्न खोज्नु भएको हो भने त्यतिले मात्र पुग्दैन, ऐनले गरेको व्यवस्था अनुसार प्रक्रिया पुर्याएर मागदादी गर्नुपर्छ। आयोगले दाहाल नेपाल पक्षलाई लेखेको पत्रमा राजनैतिक दल सम्बन्धी ऐनको दफा 44(1) को व्यवस्थाको स्मरण गराएको छ। उक्त दफामा दलको नाम, छाप, झण्डा वा चिन्ह सम्बन्धी विवाद भए त्यसमाथि आधिकारिकता माग गर्दै पक्षले केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षरसहित आयोग समक्ष आधार तथा प्रमाणसहित दादी पेश गर्नुपर्ने भनिएको छ। दाहालले आयोगमा र सार्वजनिक रूपमा 441 सदस्यीय केन्द्रीय कमिटी र 315 सदस्यीय साथ आफूसँग रहेको दादी गरेको छन्। आयोग पुगेका बेला उनले आवश्यक परे उनीहरूलाई लाइन लगाएर उभ्याइदिने समेत बताएका थिए। दाहालले आफ्नो अभिव्यक्तिमा दलमाथि आधिकारिकताको दादी स्पष्ट ढंगले गर्नुपर्ने भनिएको थियो। आयोग स्रोतले भन्यो, त्यही भएर उहाँहरूलाई लेखेको पत्रमा त्यही दादी हो भन्ने प्रक्रिया पूरा गरिदिनुहोस् भनिएको हो। कानून अनुसार प्रक्रिया पूरा गरेर दलहरूको सामान्यता विषयमा मागदादी नआउँदा आयोगले नेकपाको विवादभित्र प्रवेश नै गर्न सकेको छैन। बाहिर भने आयोगले नेकपा विवाद कामै नथालेको सन्देश जान थालेको छ। 4 महिनाभित्र ओली सरकार ढल्ने वर्तमान पुनको भविष्यवाणी। नेकपा प्रचण्ड नेपाल पक्ष स्थायी कमिटी सदस्य वर्तमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक सरकार अब बढीमा 4 महिना मात्रै टिक्ने चेतावनी दिएका छन्। बुटवलमा नेकपा प्रचण्ड नेपाल पक्षले लुम्बिनी प्रदेश कमिटी बैठकलाई सम्बोधन गर्दै पूर्व मन्त्री पुनले राजा महाराजाको शासन टिक्न नदिएका नेपाली जनताले ओलीको निरङ्कुशता धेरै दिन नसहने दावी गरेका छन्। ओलीको निरङ्कुश सत्ता चलाउने मनसायले असंवैधानिक बाटो हिँड्नु भएको छ। नेता पुनले भने, राजा महाराजाको निरङ्कुशता नटिकेको नेपालमा ओली निरङ्कुशता धेरै दिन टिक्न सक्दैन। ओलीले राज्य शक्तिको दुरुपयोग गर्न राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग आफू मातहत राखिएको उनले आरोप लगाएका छन्। संविधानमा स्पष्ट रूपमा नेपाललाई साम्राज्यवाद उन्मुखन मुलुक भने पनि ओलीले चित्रण र अभ्यास भने दलाल पुँजीवाद रहेको नेता उनले आरोप लगाएका थिए। नेपालको सम्पूर्ण अर्थव्यवस्था समिति मानिसको मुठीमा पार्ने गरी ओली अगाडि बढेको आरोप पनि उनले लगाएका छन्। तर असंवैधानिक प्रतिनिधि सभा विघटनको जगमा निरङ्कुश सत्ता चलाउने ओलीको प्रयास कुनै हालतमा सफल हुन नदिने चेतावनी नेता पुनले दिएका छन्। यही पुस 5 गते मन्त्री परिषद बैठकमा ओलीले प्रतिनिधि सभा विघटनको प्रस्ताव गर्दा आफूसहित केही मन्त्रीले प्रतिवाद गरेको प्रसंग उल्लेख गर्दै उनले मन्त्री परिषदका बहुमत सदस्यको भावना विपरीत जबरजस्ती प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। नेता पुनले ओलीको असंवैधानिक कदममा सहयोग गरेर राष्ट्रपति विद्यादेवी भण्डारी संविधानको रक्षक र राष्ट्रियताको भूमिबाट चेत्नु भएको टिप्पणी गरेका छन्। मन्त्रीले असहमति र आपत्तिजनक प्रतिनिधि सभा विघटनको सिफारिस गरियो। उनले सब राष्ट्रपति र प्रधानमन्त्रीको सेटिङमा प्रतिनिधि सभा विघटन भएको अब घाम जस्तै छर्लङ्ग भएको छ। फरक प्रसंगमा नेता पुनले केन्द्रीय समितिको झण्डै 2/3 र संसदीय दल बहुमतले रहेको भन्दै नाम नेकपा र चुनाव चिन्ह आफूहरूले पाउनेमा शंका नरहेको दावी गर्नुभएको छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर नयाँ खोज खबरहरू, फलोअप रिपोर्टहरू प्रस्तुत गर्ने गर्दछौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सधैँ तपाईँको लागि।